शेयर बजारप्रति लगानीकर्ता आशावादी हुन नसक्दा पछिल्ला दिनमा परिसूचक मात्र नभएर शेयर कारोबार रकममा समेत गिरावट आएको छ। साताको तेस्रो दिन आज मंगलबार शेयर बजार कारोबार मापन गर्ने नेप्से परिसूचकमा 15.29 अङ्कले गिरावट आई 1194.80 अङ्कमा रोकिएको छ। साताको पहिलो दिन आइतबार सामान्य अङ्कले उकालो लागेको नेप्से परिसूचक सोमबार ओह्रालो लाग्दै 9.72 अङ्कले घटेर 1210.09 अङ्कमा रोकिएको थियो। मंगलबार फ्लोट इन्डेक्सको कारोबारमा 1.67 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्सको कारोबारमा 0.97 अङ्कले गिरावट आएको छ। मंगलबार कारोबारमा आएका सबै परिसूचकहरूमा गिरावट आएको छ। मंगलबार 160 कम्पनीहरूको कारोबारबाट 6,21,796 किता सेयर किनबेच भएको छ। यस्तै 3,623 कारोबार संख्याबाट 23,10,03,572 रुपैयाँको कारोबार भएको छ। मंगलबार सबैभन्दा बढी नबिल बैंक प्रमोटर सेयरले 1,31,86,000 रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। मंगलबार आरम्भ माइक्रोफाइनान्स वित्तीय संस्थाका सेयरधनीले 4.79%, साङ्ग्रिला डेभलपमेन्ट बैंकले 2.74%, युनाइटेड फाइनान्सका सेयरधनीले 1.88%को सबैभन्दा बढी नाफा आर्जन गरेका छन्। सप्तकोशी डेभलपमेन्ट बैंक, उन्नति माइक्रोफाइनान्स वित्तीय संस्था, बोटलर्स नेपाल लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।